जानुहुन्छ, फर्केर आउनुहुन्न।
फर्केर आउनु, त्यही भन्न लाग्नु भयो जस्तो लाग्यो।
तपाईँ उपसभामुख हुनुभएको नि पहिले, होइन? हो नि।
तर म यहाँ भोट माग्नु चाहिँ पहिलोचोटि आउँदैछु।
मलाई हेर्नु न गर, तपाईँ पनि चढ्नु ल। त्यसो हाम्रो फेरि छ हाम्रो यो भाँडासाँडा
ल ल,
भिडियो चढ्नु बाख्रा
लाग्दैन।
तपाईँको बाख्राले मेरो लुगा मन पराइरहेको छ, हेर्नु नि, खाइदिनँ।
फेरि गगनलाई पेज
उहाँ त सबै घर पर सबै
उहाँले है हाम्रो उम्मेदवार।
हाम्रो उम्मेदवार है हाम्रो हो सबै अहिले मोबाइलबाट।
मोबाइलबाट हेरेरै थाहा पाइरहेको
ओ
आज प्रत्यक्ष भेट्यौँ।
हेलो,
आउनुहुन्छ त्यहाँ पाइप बिछाउँदै हुनुहुन्छ कि?
अहिले यति पहिले झन् कति थिए।
हो, कति राम्रो राख्नु भएको रहेछ बाख्रालाई टाढमा। कसरी सिकाउनु भयो उकालो चढ्नलाई? कस्तो राम्रो के।
तपाईँको कहानी मैले सबै सुनेको छु त्यहाँ मोबाइलमै।
हजुर हो,
अहिले त समाजले प्रत्यक्ष सामाजिक सञ्जालले सबै है। यो कताबाट हो? यताबाट उल्टो हो कि कता हो?
तपाईँहरू झन् समृद्धिको देवी भने पनि हुने रहेछ त, केही रहेछ त पैसा त सबै। कसो छ भिखै माग्नु पर्दैन,
अनि यो त उहाँहरू त
साह्रै परिश्रमी हुनुहुँदो रहेछ। के के बाख्रा अरू के के लाउनु भएको गर्नु भएको छ?
हामीले यही हो किसानै हो हामी त, यी बाख्रा पालन।
कति छ यहाँ जमिन चाहिँ?
जमिन हाम्रो अलिक यहाँ चाहिँ कम्ती छ, हामी लिजमा लिन्छौँ, ठेक्का लाउनुपर्छ।
ए हजुर, ए लिजमा। त्यही त, त्यो एउटा नीति रहेछ नि, 10 कट्ठा माथिको जमिन हुनेलाई चाहिँ दिने अनुदान। मलाई चाहिँ त्यो गलत लाग्यो कि तपाईँहरूको चाहिँ अब सहकारी मन्डीहरू भयो भने मार्केटिङ गभर्मेन्टले गरिदिने, ब्रान्डिङहरू सबै गरिदिने, अनि त्यो एउटा ठाउँमा थुपारेर जसले बढी उत्पादन गरेछ त्यो अनुसार अनुदान दिनु पऱ्यो क्या सरकारले।
ए बाबु नमस्कार है। भोट माग्न आयो घन्टीको उम्मेदवार लिएर।
अब यत्रो गर्नु भएको छ, तपाईँले त लिजमा गर्नुभएको छ।
हाम्रो संसदज्यूलाई पनि
यता यता
नमस्कार।
नमस्कार, संसदज्यूलाई नमस्कार।
अब लिज हजुर, ए हजुर, म त सम्झिने भन्ने जस्तो लाग्यो।
हात पनि होइन
म त छोरा, मेरो पनि छोरी छ, बिहे छोरा छ है।
जानुहुन्छ, फर्केर आउनुहुन्न।
फर्केर आउनु, त्यही भन्न लाग्नु भयो जस्तो लाग्यो।
तपाईँ उपसभामुख हुनुभएको नि पहिले, होइन? हो नि।
तर म यहाँ भोट माग्नु चाहिँ पहिलोचोटि आउँदैछु।
मलाई थाहा छ कि अब पहिलेको सभामुख पनि यहाँ चढेर उत्रिनु भएको,
ए
अहिले फेरि आएको छैन।
अहिले आएको छैन।
ए
अब फेरि आउँदा चाहिँ
काम सकिगयो नि अब।
थुन माथि थुन्नु
होइन, माथि नै थुन्नुभन्दा पनि बेरा राम्रो छैन माथि,
बेरा फेरि भागेर जाने सम्भावना बढ्दै जान्छ।
ए बिरुवा भएको थुन्नु त राम्रो त, अनि भिडियो बनाउनु थुनेर
यहाँ गाह्रो भइसक्यो।
यहाँ तपाईँले त बाख्रालाई त ट्रेनिङ दिनुभएको रहेछ माथि चढ्ने,
होइन बा को आफ्नो आफ्ना कोठामा बस्छ,
चढिहाल्यो।
आफ्नो आफ्नो कोठामा।
हेर्नु न गर, तपाईँ पनि चढ्नु ल। त्यसो हाम्रो फेरि छ हाम्रो यो भाँडासाँडा
ल ल,
भिडियो चढ्नु बाख्रा
लाग्दैन।
तपाईँको बाख्राले मेरो लुगा मन पराइरहेको छ, हेर्नु नि, खाइदिनँ।
फेरि गगनलाई पेज पर्ला, फेरि गगनलाई पेज पर्ला बाख्रा देखाएर।
हजुर होइन, गगनले यस्तो गरेर त धेरै राम्रो हुन्थ्यो नि।
कति बिघा लिनुभयो लिजमा?
यो भैलाडुवाको मन्त्री
हो त हाम्रो
कति लिजमा कति लिनुभयो?
हाम्रो 4 बिघा
4 बिघा। ए उहाँहरू सबै बिमा गरेको छ, सबै बिमा गरेको।
यो अलिक मर्मत गर्नु बेला भएको छ। भित्र चाहिँ यी आफ्ना आफ्ना कोठा बसेको छ ल हेर्नु।
त्यो एज अनुसार,
यो अनुसार होइन, अब बोका पाठा
बोका पाठी हो गाउँमै पो हुँदैन फेरि।
अनि यहाँ बाख्रालाई एकतिर,
ब्याउने बाख्राले एकातिर।
अनि बाख्रालाई एकतिर, अब पाठा पाठीको यो प्यासेज हो, यहाँभित्र बस्छ राति चाहिँ, अहिले दिउँसोको तलै छ।
ए तलै छ।
हजुर, रातिको लागि व्यवस्थित छ।
कस्तो राम्रो कि यो मैले तपाईँले यो छुट्याएर गरेकै मलाई चाहिँ एकदमै इनोभेटिभ लाग्यो, राम्रो
अब गर्मी भयो भने फ्यान पनि छ। होइन, यो त अब मैले त धेरै वर्ष भयो कि गरेको, त्यसले गर्दा अब आफै थाहा हुन्छ अब कसरी के गर्नुपर्ने रहेछ।
हो। यो अनुभवले थाहा हुने हो
सर अलिकति जाउँ कि
अनि पहिले चाहिँ अब यसो बा परिँदैन कि भनेर गरियो होइन, अनि जितेर जानुभयो।
यता फर्केर भन्नु न।
अब यहाँ म मेरो अब लगानी बढेको बढै गयो, अब ऋणै लागे पनि गर्न पर्यो, होस् थालेको काम हो, हामी किसान हो, सरकारको भर मात्रै परेर पनि हुँदैन भनेर चाहिँ मैले सुरु गरेको। अब नछोड्ने पक्षमा मैले सकुन्जेल चाहिँ 10 वर्ष भयो।
गर्ने। होइन, मैले अघि बहिनीसँग पनि कुरा गरिरहेको थिएँ, यो कृषिमा चाहिँ हामीले चाहे कृषिका फार्मिङका कुरा होस्, चाहे गाईबस्तु पाल्ने,
हजुर हजुर, होइन हजुर बोल्दै भए पनि मैले अलिकति कुरो काटेँ। कृषिमा त पहिले माथि खातामा हो कि भिकुटीबाट कता चाहिँ धेरै नै बजेट छुटेको हो, त्यो त अहिले त कसैले कसैलाई ढाँट्नु पर्दैन नि त, पर्छ त पर्दैन। तर त्यो बजेट जान्छ कहाँ? हामी बाट आइपुग्दैन, कहिल्यै आएन। अनि यसपालि चाहिँ अब खै पार लाग्छ कि भनेर म पनि
मैले हजुरलाई अहिले भन्न आँटेको चाहिँ के भने, हजुरले म चाहिँ समस्यातिर जाँदिनँ, हिजो के थियो त्यता पनि हामी नजाउँ
हजुर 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 हजुर। होइन, मैले अरू कुरो हजुरलाई सुनाइदिएको, हजुरसँग गुनासो गरेको होइन, किनभने
होइन।
समस्या बताउनु भयो।
समस्या मात्रै बताएको हो।
त्यही त मैले अहिले चाहिँ हामी समाधानतिर जाउँ भन्न खोजेँ। मैले चाहिँ के देखेँ भने यसो अलिकति स्टडी गर्दा कृषिमा चाहिँ जब के अरे सरकारले मार्केटिङ गरिदिने हो भने, ब्रान्डिङ गरिदिने हो भने एउटा सहकारी मन्डी राखेर जसले उत्पादन बढाउँछ, जसले गर्छ रियली कृषि गरिरहेको छ क्या त, जस्तो अहिले अनुदानको कुरा गर्नुभयो नि, त्यो आधारमा चाहिँ अनुदान दिने कि कृषकलाई।
हजुर हजुर
तर मैले एक दुईवटा बुझेको थिएँ, 8-10 कट्ठाभन्दा माथि गर्नेलाई चाहिँ अनुदान दिने भन्ने कुराहरू पनि राखेका रहेछन् कि। अब बाली नै गर्दैन त जमिनमा मात्रै भएर त हुँदैन नि त। मैले भन्न आँटेको जसले मेहनत गरेको छ नि कृषकहरूले, उसले उत्पादन गरेको आधारमा चाहिँ अनुदान दिनु पर्यो, सहयोग गर्नु पर्यो राज्यले भन्ने कुरा उठाउन आँटेको मैले चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ नियत नीति नै बन्नुपर्छ क्या त्यस्तो चाहिँ।
होइन, यी कुरा त पहिले पनि उठेका हुन् कि, तर अब आउने सरकारले चाहिँ जो बने पनि त्यो त मलाई नै दिनुपर्छ भन्ने छैन मलाई, तर म जस्ता हजारौँ हजारौँ होइन लाखौँ कृषकहरू छन् होइन, लाखौँ कृषकहरू छन्, उनीहरूले सेवा सुविधा पाउन्, उसले उसको चाहिँ अब कुन तरिकाले गरेको छ, उसलाई हौसला बढोस् अनि नै गर्ने हो।
छैन काम गर्ने मान्छे त्यही हो। अहिले मैले कुरा गर्न आँटेको पनि त्यही हो। त्यही त, त्यही हौसलाकै कुरा गरेको मैले हजुरलाई।
हजुर हजुर।
जसले बढी उत्पादन गरेको छ त्यो चाहिँ सरकारले मार्केटिङ लिइदियो भने त सहज भयो नि त तपाईँहरूलाई त। अनि उसले त्यो आधारमा उसले कति उत्पादन गर्यो होइन, कति मेहनत गरेछ, त्यो आधारमा चाहिँ अनुदान दिन पर्यो। अनि तपाईँले
वास्तविक किसानले अनुदान पाउनु, वास्तविक किसानले
वास्तविक किसानले जस्तो तपाईँले लिजमै लिएर गर्नुभयो भने काम त गर्नु भएको छ नि त कृषिको।
काम एकदम एकदम।
अहिले यहाँ चाहिँ के छ भने जमिनको आधारमा दिएको छ क्या, त्यो चाहिँ गलत हो भनेको क्या मैले, बुझ्नु भएन?
जमिन पाउनु।
हजुर हजुर। अब पत्याउनु न भने हाम्रो गोदाम यहाँ छ, 4 बिघाका मकै त्यहाँ बस्छन्। अनि हामी एकदम व्यवस्थित तरिकाले नै गरेको छ। तर एउटै कुरो के छ भने जहिले पनि अनुदानको मात्रै कुरो होइन, जस्तै उसले कुन हिसाबले गरेको छ बुझेर पहिले टोलले बुझ्नु पर्यो। अहिले टोल विकास त छ नि त, टोलले बुझ्नु पर्यो, वार्डले बुझ्नु पर्यो, त्यहाँबाट नगरले बुझ्नु पर्यो, गाउँपालिकाले बुझ्नु पर्यो होइन। त्यहाँबाट बुझ्दै बुझ्दै अनि माथि लाने हो नि त कुरो। एकैचोटि माथिको मान्छेले कसरी थाहा पाउँछ?
हजुर हजुर,
म चाहिँ के भन्छु भने माथिकोलाई मात्रै म दोष दिन्न, यहाँ तलदेखि नै जानुपर्छ, एकदम टोलदेखि जानु पर्यो यी कुराहरू।
ल आइहालेँ म, आइहालेँ। ल ल ल
त्यही त भनेको मैले चाहिँ त्यसमा पनि यहाँ चाहिँ एकदमै लमसममा छ क्या, यहाँ हेर्नु है, जे
ल ल आइहालेँ।
हजुर
पनि हजुरले पनि बुझिराख्दा राम्रो हुन्छ, जे पनि लमसममा छ।
हजुर हजुर
अब त्यो राम्रो नीति नबनाइकन गरेको छ। मैले के भनेको भने विदेशतिरको एउटा मैले उदाहरण दिन्छु, त्यो रेकर्ड सिस्टम हुनु पर्यो अनि नीति बन्नु पर्यो अनि त्यो आधारमा दिनु पर्यो भनेको क्या ब्याक।
हजुर।
प्रगतिशील हुनु पर्यो भनेर तपाईँले
त्यो
तर एउटा कुरो के भने जनताहरू अतिभन्दा हदै भइसके होइन।
जतिखेर भोगिसक्नुभयो त्यो अनुसारले तपाईँले सेवा सुविधा पाउनुभयो।
अब
अर्कोतिर चिप्लिन्छ नि त मान्छे।
यस कुरामा चाहिँ उ गर्नु
पनि गुनासो राख्न पाइन्छ। ए साथी हो,
होस् नहोस् केही फरक पर्दैन, कहाँ जान्छ म।
हेर्नै पर्छ भाइ, हेरेर भन्छु।
म तपाईँहरूकै समुदायमा हुर्किएको सानोमा, तपाईँहरूकै समुदायमा सन्थाल समुदायमा हुर्किएको छोरी हो।
आउनु पर्यो, समस्याहरू हामीले बताउनु होइन, जसले
सालबारीमा जेठु
त्यसले नै
सतार भयो, त्यहाँ उहाँ खसिसक्नुभयो। तालामाई भनेको माइली दिदी, तालामाई दिदी।
माइली माइली
अनि त्यहाँबाट झुम्काहरू भयो, ढुक्कु
छप्पन बुइङ भनेको जेठी।
ल
झुम्का त मेरो साथी हो, सँगै हुर्किएको, सँगै खेलेको।
दाइलाई पनि उता अर्को ठाउँमा पनि लिएर जाउँ न, अर्को ठाउँ पनि भेटघाट छ कि फेरि हामी आउँछौँ।
जोजोलप्पा।
जो लप्पा।